मान्धाताको पालामा एकजना सौभरी नामका ऋषि यमुनाको त्यो नदीभित्र बसेर तपस्या गर्नु हुँदो रहेछ। तपस्या गर्दा गर्दा एक दिनको कुरा हो, माछाहरू नि, माछा र माछी रहेछन् दुईटा, अनि तिनीहरू आफ्ना बच्चालाई चराउँदै चराउँदै आएछन्। ती माछाका बच्चालाई के भुरा भनिन्छ होइन, ती भुरालाई लिएर आउँदा रहेछन्। धेरै भुरा रहेछन्, सर सर यता र उता कुद्छन् सौभरी ऋषिको अगाडि पछाडि। उहाँले यसो आँखाले हेर्नुभएछ अनि विचार गर्नुभयो, लौ न नि, मैले पनि बिहे गरेको भए त मेरा पनि यस्तै भुराभुरी हुन्थ्यो होला। बिहे गरिनँ, तपस्या गर्दा गर्दै जिन्दगी समाप्त गरेँ। मनमा बिहे गर्ने इच्छा भयो। त्यहाँबाट खोलाबाट बाहिर निक्लिनु भयो। बडा तपस्वी सौभरी ऋषि बाहिर निक्लेपछि सबैले स्वागत गरे, हे गुरुदेव हजुरको तपस्या पुरा भयो। भन्दा तपस्या त पुरा भएन, तर बिहे गर्ने मन भयो। बिहे गर्ने मन भयो, अब के गर्ने त भन्दाखेरि हजुर अब कसको छोरीहरू छन्, यसो छोरीहरू विचार गर्न पर्यो। ऋषिहरूले भन्दैछन् छोरीहरू हाम्रा त छैनन् अहिले, सबै बिहे भइसक्यो, अब अरू साना सानै छन्, साना सानाको बिहे गर्ने कुरो भएन। हजुरले बिहे गर्नुहुन्छ भने यो देशको राजा मान्धातासँग, के अरे मान्धातासँग 50वटी छोरी छ हो, त्यसो भए त्यहीँ जानु पर्यो, माग्न एउटै त देलान् भनेर ऋषि जानुभयो। जाने बित्तिकै राजाले स्वागत गर्नुभयो, हो ऋषिवर आज हाम्रो आश्रममा आउनुभयो, सुस्वागतम, खुब स्वागत गर्नुभयो। तत्पश्चात हे ऋषिवर म हजुरको के सेवा गर्न सक्छु, यो दास यो अकिञ्चनले हजुरको के सेवा गर्न सक्छ भनिदिनु पर्यो। ऋषि भन्नुहुन्छ मैले सुनेको छु तिम्रा धेरै छोरी छन् अरे नि। भन्दा हो हजुर। त्यसो भए एउटा छोरी देऊ न त बिहे गर्नु पर्यो। अब बुढा न बुढा महाराज, खोलाभित्र बसेर तपस्या गर्ने महाराज, त्यस्ता बुढालाई अब झकझक परेकी ती राजकुमारीहरू कसरी दिने? छोरीहरूले पनि सराप लाने, यो बुढालाई दिनुभयो बुवाले, कस्तो आँखै नहरिकन दिन सक्या, कति धेर भएका हामी भनेर सराप लान्, होइन? दिउँ त कसरी दिउँ, नदिउँ भने ऋषिले श्राप दिएर सबै भस्म गर्लान्। बडा असमञ्जसतामा पर्नुभयो। अनि भन्नुहुन्छ राजाले बहाना बनाउँदै कि हे गुरुदेव मैले हजुरलाई दिन्न कसरी भन्नु, तर छोरीहरू ठुला भइसके, अब मैले दिन्छु भनेर पनि त हुँदैन नि, छोरीहरूको मन भयो भने ठिकै छ, यदि छोरीहरूले मन पराएनन् भने त कसरी दिनु? त्यही भएर छोरी बस्ने भवन उता पछाडिपट्टि छ, हजुर त्यहाँ जानुहोस्, अनि जुन छोरीले हजुरलाई मन पराउँछिन् म त्यही छोरी बिहे गरेर दिन्छु। ल गयो। गोविन्द भगवानको गएपछि गएको गर्छ तल्लोमा लगेर। सौभरी ऋषिले आफ्नो जुन तपस्याको शक्ति हो त्यो तपस्याको शक्ति सन्निहित गर्नुभयो र आफू 16 वर्षको जस्तो झक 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 परेको एकदम राम्रो सुन्दर बन्नुभयो। अनि सुन्दर बनेर अनि त्यतापट्टि जानुभयो, जहाँ छोरीहरू थिए त्यतापट्टि जानुभयो। छोरीहरूले देख्ने बित्तिकै सबैले मन पराए, आहा कति राम्रा पुरुष, आहा कति राम्रा पुरुष, हजुर के कारणले आइबक्स्यो भनेर छोरीहरूले सोध्न लागे। ऋषि भन्नुहुन्छ हजुरहरूको पिताले जुन कन्याले मन पराउँछिन् त्यही कन्यासँग बिहे गर्न भन्नुभएको छ, म त्यही कारणले आएको हुँ। कन्याहरू भन्छन् म जेठी हुँ, बिहे गर्ने पालो मेरै हो, त्यसैले मलाई मन पर्यो, मैसँग बिहे गर्नुहोस्। माइली अरू कान्छीले भन्न थालिन्, अरे रोज्नु पर्दा त कान्छीको पालो पहिले आउँछ, त्यसैले म रोज्छु उहाँलाई, उहाँ त बडा सुन्दर हुनुहुन्छ, म जान्छु। माइलीले भनिन् हाम्रो बिहे भएको छैन, त कराउँछेस्, म बिहे गर्छु। ल अब त साइली माइली काइली ठाइली के के थियो, अब 50 जनामा कुन कुन हुन्थ्यो थाहा भएन होइन।
सबै भन्न थाले, म बिहे गर्छु, म बिहे गर्छु। सौभरी ऋषिले भन्नुभयो सबै बिहे गर्न चाहनुहुन्छ भन्दा हो, त्यसो भए सबै हिँड्नुहोस् ल। राजा भाटमा पुग्नुभयो, होइन कुन कन्याले मन पराइन् भन्दा यी सबै त आए त हजुर। अब पहिले नै वचन सकेको थियो, जसले मन पराउँछ त्यहीसँग बिहे गरिदिन्छु। अब 50 जनाले मन पराएपछि गर्ने के त, राजाले पनि बिहे गरिदिनु भयो। ल अब धुमधाम बिहे भयो। धेरै वर्ष आफ्नो गृहस्थ जीवनमा बिताउनु भयो। एक दिन सौभरी ऋषिको पुनश्च होस आयो, म कहाँ गृहस्थ जीवनमा भुलेछु भनेर फेरि आफ्नो कलेवरलाई भगवतमय बनाउँदै अनि संसारको वासनालाई त्यागेर भगवानको चरणमा पुग्नुभयो। अन्तर्जले बारिचर प्रसङ्गात् प्रज्ञान्वितं ब्रह्मचिरं धृतं यत्। आफूले मनमा भन्न थाल्नुभयो, यो आँखाले त्यो माछाको बच्चा नदेखेको भए मेरो बिहे गर्ने बुद्धि त आउँदैन थियो, मैले आँखालाई कन्ट्रोल गर्न सकिनँ। हेर्नुहोस् है, कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीना हता पञ्चभिरेव पञ्च एका प्रमादी स कथम न हन्यते यसेप्यते पञ्चभिरेव पञ्च। पाँचवटा विषयको कारणले पाँचवटा जीव मर्छन्। हेर्नुहोस्, हात्ती स्पर्शेन्द्रियको कारणले मर्छ। हात्तीलाई मार्नेवालाले के गर्छन् भने काठको मूर्ति पेन्टिङ गरेर बनाउँछन् हत्तिनीको, अनि त्यो जङ्गलमा राख्छन्। अनि त्यो हत्तिनी बनाएको त्यो मूर्ति छ त्यसको अगाडि ठुलो खाल्टो खन्छन्, खाल्टो खनेर माथिबाट सेउलाले छोप्छन् अनि हात्ती हत्तिनीको जस्तो आवाजले कराइदिन्छन् ती सिकारीहरूले। हात्ती हत्तिनीले कराई भनेर दौडिँदै आउँछ अनि त्यही खाल्टोमा पर्छ अनि हात्तीलाई पक्र्छन्, त्यसको दाँत झिक्छन्। स्पर्शेन्द्रियको कारणले गर्दा हात्तीको अन्त्य भयो। हरिण पक्ड्ने सिकारीले के गर्छन् अरे भने जङ्गलमा गएर बाँसुरी बजाउँछन्। हरिणलाई बाँसुरीको धुन अत्यन्तै मनपर्छ, उसले त्यो कानले त्यो बाँसुरीको धुनपट्टि तान्न थाल्छ। आहा, यति सुमधुर मिठो बोल्दैछ यो बाँसुरी, कहीँ छेउमै गएर सुन्न पाए म त बडा कृतकृत्य हुन्थेँ होला भनेर त्यो हरिण जबरजस्ती त्यो बाँसुरी बजेतिर जान्छ, बाँसुरी बजेतिर दौडिन थाल्छ। जब छेउमा पुग्छ अनि सिकारीले डम्म गोली पड्काएर मार्छ। कानको कारणले गर्दा हात्ती मर्यो। मिना हता, अरे माछोलाई थाहा छैन गडेउला त भुइँमा हुन्छन् भनेर, तर उसले सोच्छ जब बल्छी मान्छेले लगाउँछन् त्यो गडेउला उनेर, आहा दैवले मेरो मुखैमा ल्याइदियो आहार भन्छ, कपलक्कै खाइहाल्छ। जिब्राको स्वादको कारणले गर्दाखेरि बल्छीमा पर्छ माछो र त्यसको प्राणान्त हुन्छ। जिब्रोलाई जित्न सकेन नि माछाले। त्यस्तै भमरोले गन्ध यानि कि नाकको नासेन्द्रियलाई जित्न सकेन। फलस्वरूप जहाँ अत्यन्तै मकमक वासना गरेको कमलको फुल हुन्छ त्यही कमलको फुलमा गएर बस्छ। अनि रात्रिको समयमा कमलको फुल बन्द हुन थाल्छ। उसले सोच्छ यति मकमक वासना आइरहेको छ, कमसेकम रातभरि यसको आनन्द लिन्छु। अनि मनमा सोच्छ रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम। जब राति बित्छ अनि बिहान हुन्छ, बिहान भएपछि हसिष्यति पङ्कजश्री, यो कमलको फुल फेरि खिल्छ अनि त्यहाँबाट म बाहिर निक्लिउँला अनि जाउँला, रातभरि त आनन्द लिन्छु कमसेकम। इच्छम इत्थम विचिन्त कौशगते तिरेफे हाहन्त हन्त नलिनीम गजमुज्जहार। रात्रिको समयमा हात्ती आउँछ, पानी पिउँछ त्यही पोखरीमा, अनि त्यहाँको फुलहरू पक्रिन्छ, सुँडले फर्र पारेर पछाडि फ्याल्छ, त्यो भमरो पनि त्यतै जान्छ, त्यो फुलभित्र बन्द छ। अनि त्यो फुल टोक्दैन। आहा, यति राम्रो सुगन्धित आउनेलाई मैले कसरी टोक्नु, जसले काठ दुलो पार्न सक्छ त्यो कोमल फुल पनि टोक्दैन। हात्तीले कुल्चिदिन्छ, समाप्त उसको जीवन। नाकको कारणले गर्दा भमरो मरो, जिब्रोको कारणले गर्दा माछो मर्यो, कानको कारणले गर्दा हरिण मर्यो।
अब आँखाको कारणले गर्दा आउँदैनन् बेलुका छिचिमेरा। ल पुरा यो जुन लाइट छ नि त्यो चाहिँ पुतलीलाई बहुत मनपर्छ, अनि त्यहाँ जान्छन्, घुम्छन्। आगो बलेको छ भने त झन् मजाले कुद्छन् त्यहाँ। आहा कति राम्रो कति राम्रो, यो आगोलाई एकचोटि चुम्बन गर्न पाए हुन्थ्यो, कति राम्रो भन्छन्। त आँखाले राम्रो देखिन्छ तर कालो भन्ने थाहा पाउँदैनन्। यताबाट जान्छन् त्यो आगोलाई छुन, तर छुन सक्दैनन् तापले गर्दा, अनि घुमेको घुमै गर्छन्। अनि एकछिनमा उनको मनमा के विचार हुन्छ भने मलाई केहीले रोकिरहेको छ, यति राम्रो चिज छुनमा केहीले रोकिरहेको छ, जे पर्ला पर्लामा छोएरै छोड्छु भनेर भएभरको बल लगाएर पस्छ भित्र, अनि ती डढेर मर्छ। आँखालाई कन्ट्रोल गर्न नसक्दा आज पुतलीको अन्त्य भयो। तर मानवमा त पाँचैवटा इन्द्रिय छन्। हेर्नुहोस्, पाँचवटा इन्द्रियको उपभोगमा पाँचवटा जीव मर्छन्, तर मान्छेमा त पाँचैवटा इन्द्रिय छन्। एक प्रमादी स कथम न हन्यते या सेव्यते पञ्चभिरेव पञ्च। मान्छेले त पाँचैवटा इन्द्रियको सेवन गर्छ। त्यसैले मान्छे इन्द्रियबाट बच्न बहुत गाह्रो छ। कुरो बुझ्नु होला। त्यही भएर हामीले इन्द्रियलाई निग्रह गर्नुपर्छ, इन्द्रियलाई आफ्नो वशमा राख्न सक्नुपर्छ। जबसम्म हामीले हाम्रो इन्द्रियलाई वशमा राख्दैनौँ तबसम्म हाम्रो आत्मालाई परमात्मासँग पुर्याउन सक्दैनौँ, यही बाटोमा रुमलिरहन्छौँ। त्यसैले आज भगवानको यस दिव्य भक्त राजा अम्बरीश।